नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेममत। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि यो घर हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ, किनकि हाइवे बाटोदेखि पनि सँगै मूल पानीको बाबा चोकदेखि नजिकै रहेको घर, सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा बनेको पनि धेरै भएको छैन, जम्मा 3 देखि 4 वर्ष मात्रै भयो। 4 आना एकदम क्षेत्रफलमा बनेको, बाटो पनि फराकिलो पूर्व फेस गरेको घर रहेको छ। ल आउनुहोस्, यो घरको बारेमा तपाईँलाई तलदेखि माथिसम्म सम्पूर्ण जानकारी दिनेछु। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। तपाईँहरूले सबैभन्दा पहिला यो घर हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म। ल हेर्नुहोस्, आहा नि घरै हेर्दै किनौ किनौ लाग्ने घर रहेको छ भने अब बाटो देखाउने छु तपाईँहरूलाई, सबै दृश्यहरू देखाउने छु है जस्ताको तस्तै। अगाडिको मेन हाइवे बाटो पनि देखाउने छु तपाईँहरूलाई। यो हेर्न सक्नुहुन्छ फराकिलो 10 फुटे बाटो टक्क ढलको निकास भइसकेको छ। सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा हाइवे बाटोदेखि तपाईँहरूलाई सबै दृश्यहरू देखाउने नै छु। बस गयो है, तपाईँहरूले देखिहाल्नुभयो भर्खरै। अब तपाईँहरूलाई जस्ताको तस्तै यो घर अगाडि के कस्तो छ होइन सम्पूर्ण जानकारी दिने नै छु, त्यो पनि देखाउने छु है। अब बाबा चोक त तपाईँहरूले भनेको सुनिहाल्नुभयो होइन, बाबा चोक भनेको यो अगाडिको हेर्न सक्नुहुन्छ है। अब यताबाट आउँदा यो हाइवे बाटो तपाईँहरूले हेर्न सक्नुहुन्छ, टक्क यो हाइवे बाटो बस चल्छ, यो हाइवे बाटो डबल लाइनको हाइवे बाटो भयो भने अब यहाँबाट धेरै छैन, यो एउटा कित्ता रह्यो यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँबाट यो अर्को कित्ता है त, दुई कित्ता एउटा जग्गा खाली रहेको छ। त्यो हुँदाखेरि जम्मा 3 कित्ता भित्री भागमा रहेको यो ट्याक्क घर यही नै हो। हेर्न सक्नुहुन्छ यो साइडदेखि तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। र यतापट्टि पनि हेर्न सक्नुहुन्छ, अगाडिको भाग भयो भने यो बाटो भइ नै हाल्यो। तपाईँलाई वरिपरिको चारैतिरको दृश्यहरू देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। अब यताबाट पनि तपाईँहरूलाई पछाडिबाट पनि अर्को सानो बाटो रहेको छ, भाडामा दिन मिल्ने, उताबाट पनि स्पेस रहेको छ, त्यो पनि तपाईँहरूलाई देखाउने। यताबाट पनि यो सानो गोरेटो बाटो रहेको छ, हेर्न सक्नुहुन्छ। यो भाग पनि तपाईँहरूलाई देखाउँदैछु भने घर यही नै हो। यो पछाडिको साइडको दृश्य रह्यो, अगाडिको भागको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। यो पछाडितिरको दृश्य यस्तो खाले रहेको छ है त। तपाईँहरूलाई मैले यो घरको अगाडि पछाडिको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब हिँड्नुहोस्, भित्रतिरको दृश्यहरू देखाउने छु। अब तपाईँहरूलाई यो घरको भित्रतिरको दृश्यहरू देखाउने छु के कस्तो छ। यहाँ स्लाइडिङवाला गेट रह्यो हेर्न सक्नुहुन्छ भने यहाँनिर फराकिलो एउटा गाडी पार्किङ स्पेस रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। राम्रो खाले टाइल युज गर्नुभएको छ भने घरको अगाडि पनि टाइल नै युज गर्नुभएको छ। र यो साइडमा मजाले 8-10 वटा बाइक पार्किङ स्पेस रहेको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अगाडिसम्म खुल्ला स्पेस राख्नुभएको छ। तलपट्टि राम्रो टाइल डेकोरेसन हेरिसक्नुभयो तपाईँहरूले। वरिपरि यो बाउन्ड्रीको रेलिङको युज देख्न सक्नुहुन्छ तपाईँहरूले है। अब यहाँदेखि भित्र भाडामा जान मिल्ने स्पेस पनि पाउनुहुन्छ तपाईँहरूले भाडामा बस्नेलाई है। अब तपाईँहरूलाई यो घरको बाहिरको यो पार्किङ स्पेसको दृश्य देखाइसकेको छु भने अब भित्र रुमहरूको दृश्य पनि देखाउने छु। यहाँनिर तपाईँहरूले पाउनुहुन्छ अन्डरग्राउन्ड रिजर्भ टङ्की। कति हजार लिटरको छ सर यो हाम्रो? 16,000 लिटरको पानीको टङ्की छ। पानी जति पनि छ फालाफाल है, पानी प्रशस्त पुग्दछ यो घरमा। र यो पछाडिको भाग अघिबाट पनि देखाइसकेको छु तपाईँहरूलाई। यहाँनिर पनि एउटा गार्डन स्पेस, यति धेरै खुल्ला स्पेस। र यो भागमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले बोरिङको पानी र यहाँसम्म खुल्ला स्पेस पाउनुहुन्छ है, यति धेरै खुल्ला स्पेस रहेको छ। यो पछाडिको भागमा पनि यहाँनिर गार्डन बनाउन सक्नुहुन्छ, तरकारीहरू लगाउन सक्नुहुन्छ, यति धेरै खुल्ला स्पेस रहेको छ है त। यहाँनिर तपाईँहरूलाई पानीको टङ्की देखाइसकेको छु भने अब भित्री भागमा भाडामा लागिसकेको छ। त्यो हुँदा फेरि भित्रको यहाँनिरको तपाईँलाई देखाउन पाइनँ, तालचा लगिएको छ, हेर्न सक्नुहुन्छ। अब सिधै माथिल्लो तलामा लगेर माथिल्लो तलाको रुमहरूको दृश्य देखाउने छु भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सिँढी रह्यो है। तलपट्टि पनि राम्रो खाले टाइल युज गर्नुभएको छ भने साइडमा यो स्टिलको रेलिङ तपाईँहरूले हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु भने। अब यसै गरी माथिल्लो तलामा आउँदा बित्तिकै यो बाहिरको ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले, यति धेरै खुल्ला स्पेस रहेको छ यहाँनिरको स्पेस। र अब यो दुई तला भाडामा दिएर माथि आफै बस्छु भन्दा पनि मिल्ने यहाँनिर स्टिलको गेट रहेको छ भने भित्री भागको रुमहरूको दृश्य पनि देखाउने छु तपाईँहरूलाई के कस्तो छ। अब तपाईँहरूलाई यो घरको भित्रतिरको रुमहरूको दृश्य देखाउँदैछु। यहाँनिर प्रवेश गर्दा बित्तिकै यहाँनिर तपाईँहरूले फराकिलो यो लिभिङ रुम पाउन सक्नुहुन्छ। तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने साइडमा हेर्न सक्नुहुन्छ कलरहरूको डेकोरेसन देखिहाल्नुभयो तपाईँहरूले। यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ यो बेडरुम रहेको छ। यसमा पूर्व र दक्षिण साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो बेडरुम रहेको छ है। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। यस्तो खाले यो बेडरुमको साइज पनि एकदमै ठुलै रहेको छ, हेर्न सक्नुहुन्छ उज्यालो रहेको छ। अहिले पनि सूर्यको प्रकाश भित्रै आएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है त।
अब तपाईँलाई यसै गरी यहाँनिर यतापट्टिको भाग किचन रुम रह्यो, हेर्न सक्नुहुन्छ। यस्तो खाले किचन रुम पनि एकदमै उज्यालो रहेको छ भने यहाँनिर किचन स्ल्याब पाउनुहुन्छ तपाईँहरूले। यस्तो खाले किचन रुम रहेको छ। अब यहाँदेखि उज्यालोको लागि यो झ्याल पनि रहेको छ, देखिहाल्नुभयो तपाईँहरूले। र यसै गरी यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ अर्को रुम रहेको छ है। यो पनि फराकिलो रहेको छ। पूर्व साइडतिर झ्याल लागेको हुँदा सूर्यको प्रकाश झुल्किँदा बित्तिकै भित्रै आउँछ। यो पनि उज्यालो रुम रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु भने तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ। साइडको दृश्यहरू हेरिसक्नुभयो, जस्ताको तस्तै देखाउँदैछु। र यहाँनिर तपाईँले एउटा कमन टोयलेट बाथरुम पाउनुहुन्छ है। यस्तो खाले रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँहरूलाई। ल हेर्न सक्नुहुन्छ, यो कमन टोयलेट बाथरुम रह्यो। तपाईँहरूलाई यहाँनिरका भित्र रुमहरूको दृश्य देखाइसकेको छु भने अब म माथिल्लो तलामा लगेर जाँदैछु। यहाँनिर सेफ्टीको लागि हेर्न सक्नुहुन्छ यो स्टिलको रेलिङ गेट रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। अब तपाईँलाई यसै गरी माथिल्लो तलामा लगेर जानेछु। सिँढी पनि एकदमै उज्यालो र फराकिलो रहेको छ है, हेर्न सक्नुहुन्छ। यहाँनिर पनि ओपन स्पेस पाउनुहुन्छ। र अब तपाईँहरूलाई यहाँनिर भित्रतिर के कस्तो छ त्यो सबै देखाउनेछु है त, जस्ता तस्तै हेर्न सक्नुहुन्छ है त। अब म यहाँनिर प्रवेश गरिसकेको छु। यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले एउटा यो लिभिङ रुम एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै हेर्न सक्नुहुन्छ। उज्यालो यो लिभिङ रुमको दृश्य, तलपट्टि पार्केटिङ युज गर्नुभएको छ भने यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले अर्को एउटा बेडरुम रहेको छ। यो पनि एकदमै उज्यालो, पूर्व दक्षिण फेस रहेको हुँदा निकै उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ। झ्याल रहेको छ पूर्व र दक्षिण यो रुममा है त। त्यो हुँदाखेरि एकदमै उज्यालो, अहिले पनि सूर्यको प्रकाश घामभित्रै आएको छ। तपाईँलाई जस्ताको तस्तै जानकारी राख्दैछु है। यसै गरी अब तपाईँहरूलाई यतापट्टि देखाउँदैछु, यो पनि अर्को रुम रहेको छ, बेडरुम है त। यो पनि निकै उज्यालो रहेको छ, वास्तुशास्त्र अनुसार पनि एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको छ भने यो बेड भयो, हेर्न सक्नुहुन्छ। उज्यालो बेडरुमको दृश्य यो पनि तपाईँहरूलाई देखाइसकेको छु। र यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले यो मोडुलर किचन रुम रहेको छ है। यो पनि जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ है त। यो माथिपट्टिको र्याकहरू किचन स्ल्याब भयो, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यो किचनको दृश्य तपाईँहरूलाई देखाउँदैछु। र यो साइडमा झ्याल लागेको हुँदा यो पनि एकदमै उज्यालो किचन रुम रहेको छ, यो पनि हेरिसक्नुभयो तपाईँहरूले। र यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले कमन टोयलेट बाथरुम यस्तो खाले रहेको छ। यो मिडियम साइजको उज्यालो क्लिन चिटिक्कको यो कमन टोयलेट बाथरुम, तातो चिसो पानीको पनि सुविधा रहेको छ। सम्पूर्ण सुविधा पाउनुहुन्छ तपाईँहरूले यो घर लिँदै गर्दा है त। तपाईँहरूलाई यो घरको तलदेखि माथिसम्म मोटामोटी लगभग रुमहरूको दृश्य सबै देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यो घरको माथि छतमा लगेर के छ कस्तो छ त्यो पनि देखाउने छु है त। अब तपाईँलाई यो घरको माथि छतमा लगेर वरिपरि के कस्तो छ त्यो देखाउने छु है। यहाँनिर भित्र रुमहरूको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब तपाईँलाई जस्ताको तस्तै छतदेखि वरिपरिको दृश्य देखाउने छु। यहाँनिर तपाईँले स्पेस पाउनुहुन्छ धेरै, घरको एक्स्ट्रा सामानहरू ल्याएर राख्न सक्नुहुनेछ भने। अब तपाईँलाई यो घरको बाहिरको भागको दृश्यहरू पनि देखाउने छु, हेर्न सक्नुहुन्छ। म यहाँ आइपुगिसकेको छु है, म यहाँ माथि आइपुगेको छु, हेर्न सक्नुहुन्छ। धेरै खुल्ला स्पेस पाउनुहुन्छ है। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु वरिपरिको दृश्य है, हेर्न सक्नुहुन्छ है त। अब यहाँदेखि त्यो हाइवे बाटो ऊ त्यही हो, हेर्नुहोस् ल, हेर्नुहोस् है त। हाइवे बाटो नजिकै रहेको छ, ठुला ठुला गाडीहरू कुदिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब यही नै हो, माथिबाट हेर्न सक्नुहुन्छ यो घरको दृश्य। अझै तपाईँलाई यो घरको माथि टपमा लगेर जानेछु, त्यहाँ के कस्तो छ त्यो पनि देखाउने छु है त। ल आउनुहोस्, यो घरको माथि टपदेखि हेर्ने छौँ के के छ घरको दृश्य, वरिपरिको भ्यू कस्तो कस्तो छ है, सबै जानकारी पाउनुहुन्छ। ल यो घरको छतमा आइयो हामी। छतमा आउँदा बित्तिकै माथि टपमा यहाँनिर सफा पानीको लागि फिल्टर रहेको छ, हेर्न सक्नुहुन्छ। त्यो दुईवटा पानीको टङ्की र तलपट्टि राम्रो खाले टाइल। अब यो साइडमा पछाडिपट्टि नि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले स्पेस रहेको छ। हाइवे बाटो त्यही भयो, घरै घरको बिचमा टक्क हाइटमा वरिपरिको भ्यू, आहा अनि हेर्दै लोभै लाग्दो यस्तो खाले घर रहेको छ। तपाईँलाई तलदेखि माथिसम्म सम्पूर्ण दृश्यहरू देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। ल आहा अनि तपाईँले यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला कागेश्वरी मनोहर नगरपालिका वार्ड नम्बर 6 को मूलपानीको ठ्याक्कै बाबा चोकैको साइडमा रहेको घर रहेको छ। 4 आना एकदम क्षेत्रफलमा बनेको ठुलो मेन हाइवे बाटो, बस चल्ने हाइवे बाटोदेखि जम्मा 3 किता भित्री भागमा रहेको 10 फुटे फराकिलो बाटो टच, पूर्व फेस गरेको घर रहेको छ। यो घर 3 तले घर रहेको छ, लगभग 3-4 वर्ष अगाडि मात्रै बनेको घर रहेको छ। यो घरमा टोटल 12वटा रुमहरू रहेको छ भने 3वटा कमन टोयलेट बाथरुम, तलपट्टि 2 फ्ल्याट मजाले भाडामा दिन्छु भन्दा मिल्ने, अहिले पनि भाडामा गइसकेको छ एक फ्ल्याट त। पार्किङ स्पेस एकदमै ठुलो पाउनुहुन्छ, गाडी पार्किङ 8-10वटा बाइक पार्किङ स्पेस पाउनुहुन्छ तपाईँहरूले है। अब यति राम्रो घर लिन चाहनुहुन्छ भने यसको मूल्य कति तपाईँहरू वरिपरि आएर बुझ्न सक्नुहुन्छ, के कति चलेको छ, जग्गाको मूल्य कति चलेको छ, यस्तो राम्रो घर बनाउँदा कति खर्च लाग्छ, सबै कुराहरू हिसाब गरेर लिन सक्नुहुनेछ। त्यही पनि म मूल्य भन्दैछु, जम्मा यसको मूल्य भनेको 2 करोड 75 लाख मात्रैले दिँदै हुनुहुन्छ। अब यति सस्तो किन? किनकि घरधनी सबै फ्यामिलीहरू विदेश बस्दै हुनुहुन्छ। अब एकजना सर हुनुहुन्छ, उहाँ पनि यो घर छिट्टो बिक्री गरेर विदेश जान्छु भाइ भनिसक्नु भएको छ। त्यो आउँदाखेरि तपाईँले अझै त्यसमा पनि केही मिलाएर पाउँदै हुनुहुन्छ। अब लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्, साइडमा घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा खान तल कमेन्ट लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग।